आजको यो भिडियोमा चाहिँ मैले लाइभ 2000 देखि 2200, लगभग 2200 रुपियाँ चाहिँ पैसा निकालेर एउटा एपबाट चाहिँ निकालेर देखाउने छु। यो एपको नाम चाहिँ टाका लाइभ हो। जुन एप हजुरहरूले इन्स्टल गर्नु भएको छैन भने एपको लिङ्क चाहिँ कमेन्टमा र डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट चाहिँ एपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र अझै पनि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। र मैले चाहिँ एपको पेमेन्ट प्रुफ चाहिँ राम्रैसँग देखाएको छु, हेर्नु होला। कसरी विथड्र गर्ने त्यो पनि जान्नुहोस्, इसेवामा निकाल्न मिल्छ र एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है त। यहाँ चाहिँ मेरो 0 बिन भने अब यहाँ चाहिँ मैले 5 लाख बिन पुगाएँ भने चाहिँ अब फेरि अर्कोचोटि विथड्र गर्न चाहिँ मिल्छ पैसा। अहिले चाहिँ यहाँ मसित 0 बिन्स छ, यहाँ माथि हेर्न सक्नुहुनेछ। अब 0 बिन छ, अब स्पिन गर्न चाहिँ मसित 9वटा टोकन छ। अब 9वटा टोकनबाट चाहिँ मैले स्पिन गर्नेछु। जस्तै मलाई के पर्छ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ 4 लाख लगभग कति कति पऱ्यो हेर्न सक्नुहुन्छ आफै। अब यति धेरै भइसक्यो। अब मेरो जब 5 लाख पुग्छ अनि त्यसपछि चाहिँ मैले पैसा चाहिँ विथड्र चाहिँ गर्न मिल्छ। 5 लाख भनेको $50 हुनेछ। हेर्न सक्नुहुनेछ हजुरहरूलाई चाहिँ यहाँ स्पिन गर्नको लागि चाहिँ टिकट चाहिँ चाहिनेछ कि अब टिकटहरू चाहिँ कसरी कलेक्ट गर्ने, कसरी कसरी टिकट आउँछ, कसरी यसबाट बिनहरू कलेक्ट गर्ने सबै कुरा जान्न सक्नुहुनेछ। एकदम सजिलो छ। हजुरहरूले चाहिँ टास्क चाहिँ कम्प्लिट गर्नुपर्छ यो एपमा चाहिँ। जस्तै मैले यो 7 चोटि चाहिँ स्पिन गर्नेछु, के थाहा भर्खरको भर्खर 5 लाख बिन पुगेर मैले पैसा चाहिँ निकाल्न पाउँछु कि, हेर्न चाहिँ नभुल्नु होला त। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर चाहिँ गरिदिनु होला है त। र यहाँ चाहिँ मैले 6 चोटि चाहिँ स्पिन गर्नेछु अनि त्यसपछि चाहिँ यो एपबाट चाहिँ पैसा निकालेर पनि देखाउने छु। कति डलरको कति पैसा आउँछ, कसरी कसरी निकाल्ने र के के गर्नुपर्छ पैसा निकाल्नको लागि सबै कुरा डिटेलमा भनेको छु। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त। अब यहाँ चाहिँ मेरो अब 48 बिन भयो भने चाहिँ पैसा चाहिँ निकाल्न मिल्छ भनेर देखाएको छ। $50 चाहिँ निकाल्न मिल्छ भनेको छ। अब अझै 4 चोटि चाहिँ मैले स्पिन गर्न पाएको छु। यो टिकट चाहिँ मैले कसरी पाएको हजुरहरूले जान्न चाहिँ सक्नुहुनेछ, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। यो एप चाहिँ मलाई कस्तो खालको लाग्यो भने चाहिँ यो एपमा चाहिँ हजुरहरूले दुई तरिकाबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, एउटा लाइभ बसेर, एउटा चाहिँ रिफर गरेर। जस्तै यहाँ चाहिँ मेरो अब कतिचोटि स्पिन गर्न पाउँछु, अझै दुईवटा टिकट चाहिँ मसित छ। अब यो दुईवटा टिकट भ्याइएपछि चाहिँ हजुरहरूलाई मैले अगाडि चाहिँ बढाउने छु विथड्रतिर। जस्तै अझ एकचोटि, अझ एकचोटि। यसमा चाहिँ जब जब हजुरहरूको विथड्र हुने बेला आउँछ नि त्यतिखेर चाहिँ थोरै थोरै पर्दै जान्छ के। सुरुमा भत्तै दिन्छ होइन, लगभग धेरै नै दिन्छ बिन चाहिँ, अनि पछि विथड्र गर्ने बेला आउन लाग्यो भनेपछि थोरै थोरै दिन्छ, तर पैसा चाहिँ दिन्छ। यो फेक एप चाहिँ होइन, जस्तै थोरै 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 बढ्छ तर पैसा चाहिँ दिन्छ, रियलै हो। मैले विथड्र पनि गरेको छु। यहाँ चाहिँ अब मेरो टिकट चाहिँ भ्याइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। अब टिकट भ्याइसक्यो। अब यसपछि चाहिँ हजुरहरू म विथड्रमा गएर चाहिँ देखाउने छु। जस्तै यहाँ चाहिँ विथड्र भन्ने यहाँ क्यास आउटमा गइसकेको छु म। अब यहाँ फेरि एकचोटि ब्याक आएर चाहिँ देखाउने छु। यहाँ चाहिँ आइसक्यो। अब अर्निङ सेन्टर भन्ने यहाँ चाहिँ जानुपर्ने छ हजुरहरू। यहाँ अर्निङ सेन्टरमा गएपछि हजुरहरूले पैसाहरू सबै कुरा चाहिँ टास्कहरू कम्प्लिट गर्ने यही अर्निङ सेन्टरबाट हो। जस्तै यहाँ अर्निङ सेन्टरमा जानुहोस् अनि यहाँ आइसकेपछि यहाँ चाहिँ क्यास आउट भन्ने छ नि, यहाँ मैले एरोले पनि देखाएको छु, क्यास आउट भनेर चाहिँ लेखेको छु। यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्लिक गरेपछि सबैले ध्यान चाहिँ दिनु होला, यो दुईटामा चाहिँ नझुक्किनु होला कहिले पनि। यहाँ झुक्किनु भयो भने हजुरहरूको पैसा जम्मै बर्बाद हुन्छ। यहाँ क्यास आउट र एक्सचेन्ज भन्ने छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यास आउटमा चाहिँ क्लिक गर्नुपर्ने छ हजुरहरूले, एक्सचेन्ज चाहिँ गर्ने होइन, क्यास आउटमा क्लिक गर्नु होला। क्यास आउटमा आइसकेपछि यहाँ पेमेन्ट मेथड चाहिँ चुज गर्न भन्छ। अब आफ्नो कन्ट्री चाहिँ सिलेक्ट गर्नु होला। जस्तै मैले चाहिँ नेपालबाट चाहिँ विथड्र गर्न लागेको, त्यही भएर चाहिँ मैले नेपाललाई चाहिँ चुज गर्नेछु। यहाँ चाहिँ नेपाललाई चाहिँ सिलेक्ट गरेपछि हामी थिम चाहिँ अब सिलेक्ट पेमेन्ट मेथड भनेर आउँछ। अब यहाँ थिम पेमेन्ट मेथड चाहिँ हजुरहरूले अब तिनवटा पाउनुहुन्छ, एउटा ब्याङ्क, ई सेवा, खल्ती। अब यहाँमध्ये चाहिँ एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ हजुरहरूले। मैले चाहिँ यहाँ ई सेवामा चाहिँ पेमेन्ट चाहिँ निकालेर देखाउने छु हजुरहरूलाई। अब यसमा चाहिँ मिनिमम 1 लाख बिन चाहिँ हुनपर्छ विथड्र गर्नको लागि। मैले चाहिँ 2,80,000 छ, मैले चाहिँ 2 लाख बिनको चाहिँ विथड्र गरेर देखाउने छु हजुरहरूलाई। 2 लाख बिन यहाँ राखिसकेँ। अब यहाँ थिम चाहिँ फोन नम्बर र ई सेवा, ए होइन, यहाँ चाहिँ आफ्नो फुल नेम के ई सेवा आइडीको फुल नेम, ई सेवामा जुन नाम छ नि त्यही नाम चाहिँ हाल्नुपर्छ। र अनि त्यसपछि त्यो ई सेवाको जुन आइडी हो फोन नम्बर चाहिँ त्यहाँ हाल्नुपर्छ हजुरहरूले। यो दुईवटा चाहिँ भर्नुपर्छ, फिलअप गर्नुपर्छ। जस्तै मैले चाहिँ आफ्नो नाम राखिदिएँ अनि ई सेवाको नम्बर चाहिँ राखिदिनेछु। यो चाहिँ मिस्टेक नगर्नु होला, यो मिस्टेक गर्नुभयो भने हजुरहरूको पैसा चाहिँ आउँदैन। जसरी पनि यो मिलाउनु चाहिँ पर्छ। मेन हामीले चाहिँ यहाँ मिस्टेक गर्नुभयो भने हजुरको पैसा चाहिँ आउँदैन। अनि यति गरेपछि विथड्रमा क्लिक गर्नु होला। विथड्रमा गइसकेपछि यहाँ तिमी चाहिँ अझ एकचोटि डिटेल देखाउँछ, यो डिटेल चाहिँ हो कि होइन एकचोटि चेक गर्नु होला अझ एकचोटि। अनि यदि चेक गरेपछि विथड्रमा चाहिँ क्लिक गर्नुपर्ने हुनेछ। विथड्रमा गइसकेपछि सबमिटेड सक्सेसफुल्ली भनेर चाहिँ आउनेछ र यहाँ तिमी देख्न सक्नुहुनेछ हाम्रो चाहिँ पेन्डिङमा चाहिँ बसेको छ, डिटेल्स आएको छ, यहाँ तिमी देख्न सक्नुहुनेछ।
अब यो चाहिँ कति टाइममा आउँछ। मैले चाहिँ भिडियोको सुरुमा 2200 हो कि 2000 भनेको थिएँ, तर मैले चाहिँ यहाँ 2619 रुपियाँ चाहिँ पाउने रहेछु। जस्तै यहाँ 2619 रुपियाँ चाहिँ यहाँ पेन्डिङमा चाहिँ रहेको छ मेरो चाहिँ। 2619 रुपियाँ चाहिँ हजुरले रिफर गरेर चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने लगभग 110 जना रिफर गर्नुभयो भने 2619 चाहिँ पाउन सक्नुहुनेछ कि। अब यसपछि चाहिँ हजुरहरूको अब मेरो सबमिटेड भइसक्यो। अब टाइम चाहिँ लाग्छ एकछिन हजुरहरूको, अब एकछिन टाइम चाहिँ कुर्नुपर्ने हुनेछ हजुरहरूले। अब यति गरिसकेपछि यहाँ टिकट पनि मसित छैन। टिकट पाउनको लागि हजुरहरूले इन्भाइट फ्रेन्ड भनेर रहेको छ नि, यहाँ थिम इन्भाइट फ्रेन्ड भनेर लेखेको छ। यहाँ क्लिक गरेपछि कपी लिङ्क भनेर आउँछ। यहाँ कपी लिङ्क गरेर आफ्नो साथीहरूलाई सेयर गरेर पनि हजुरहरूले रिफर चाहिँ गर्न सक्नुहुन्छ। जति धेरै रिफर गर्नुभयो त्यति धेरै टिकट चाहिँ पाउन सक्नुहुन्छ। त्यही टिकटबाट चाहिँ हजुरहरूले स्पिन गर्ने हो। मिनिमम हजुरहरूले 110 जना रिफर गर्नुभयो भने चाहिँ 2500 2600 चाहिँ विथड्र गर्न सक्नुहुनेछ। मैले चाहिँ 110 जना रिफर गरेको, त्यति गरे बापत मैले 2600 रुपियाँ चाहिँ पाएको छु। अनि यहाँ थिम स्पिनमा चाहिँ अहिले यहाँ थिम अब लाइभ बसेर पनि हजुरहरूले बिनहरू कलेक्ट गर्न सक्नुहुनेछ। अब कति घन्टा बसेर कति पाइन्छ यहीँ देख्न सक्नुहुनेछ हजुरहरूले। यो डिटेलमा हेर्न चाहिँ सक्नुहुन्छ। एपलाई इन्स्टल गरेर लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, मैले भनिसकेँ, र कमेन्टमा पनि छ। त्यहाँबाट एपलाई इन्स्टल गरेर हजुरहरूले डिटेलमा चाहिँ हेर्न सक्नुहुनेछ, कति घन्टा लाइभ बस्दा कति पाइन्छ भनेर चाहिँ सबै कुरा चाहिँ हेर्न सक्नुहुनेछ त्यहीँबाट। एकदम सजिलो छ हजुरहरूले, एकदम हजुरहरूले एपलाई चाहिँ राम्रोसँग हेरेर सबै कुरा बुझ्नुभयो भने चाहिँ एकदम राम्रोसँग चाहिँ हजुरहरूले अर्निङ गर्न सक्नुहुनेछ। अब यदि हजुरहरूको चाहिँ प्लेटफर्म कुनै सोसियल मिडियामा चाहिँ राम्रो अडियन्स छ भने त्यहाँबाट चाहिँ हजुरहरूले धेरैभन्दा रिफर चाहिँ गर्न सक्नुहुनेछ कि। यदि हजुर चाहिँ लाइभ बसेर अर्निङ गर्छु भन्नुहुन्छ भने चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनभने लाइभ बसेर अर्निङ गर्ने यसमा अलिक गाह्रो नै छ। जति रिफर गर्न सक्नुहुन्छ त्यति अर्निङ चाहिँ गर्ने हो यसमा। लाइभ बसेर पनि अर्निङ हुन्छ, तर त्यस्तो राम्रो चाहिँ लागेन मलाई लाइभ बसेर अर्निङ गर्नको लागि चाहिँ। मेन त अब मैले चाहिँ अब टिकट कलेक्ट गरेर रिफर गरेर टिकट कलेक्ट गरेर चाहिँ अर्निङ गरेको हो। अब लाइभ बस्नको लागि यहाँबाट गएर गो लाइभमा गएर पनि लाइभ चाहिँ बस्न सक्नुहुनेछ। अनि यहाँ माथिपट्टि लाइभ च्याट गेम भनेको छ नि हो, यहाँबाट चाहिँ हजुरहरूले अब आफ्नै ऊ बनाएर रुम बनाएर चाहिँ हजुरहरू बस्न पनि सक्नुहुनेछ। अब अर्निङ गर्नको लागि चाहिँ गाह्रो चाहिँ छैन यसमा चाहिँ। अब त्यही नै हो, हजुरहरूले जति धेरै रिफर गर्नुभयो त्यति धेरै चाहिँ अर्निङ गर्ने हो। अब मेरो चाहिँ यहाँ अब पार्टीमा बस्नको लागि पनि मिल्छ। हजुरहरूले अब आफ्नो पार्टी क्रिएट गरेर अब कतिजना बस्ने हो पार्टीमा त्यही अनुसारले यहाँ चाहिँ पार्टी क्रिएट गरेर लाइभ पनि जान सक्नुहुन्छ। पार्टीमा चाहिँ गिफ्टहरू गरेर त्यही गिफ्टको मार्फतबाट चाहिँ हजुरहरूले कोइनहरू बिन्सहरू कलेक्ट गरेर त्यसैबाट पैसा चाहिँ साट्ने हो। यो सबै कुरा चाहिँ हजुरहरूले एपलाई इन्स्टल गरेर एकचोटि राम्रोसँग हेरेपछि चाहिँ सबै कुरा चाहिँ थाहा पाउन चाहिँ सक्नुहुनेछ, केही पनि गाह्रो हुँदैन। मेन त हजुरहरूले यदि यो एपमा अर्निङ गर्नै चाहनुहुन्छ भने चाहिँ रिफरमा चाहिँ फोकस गर्नुहोला। लाइभ बसेर अर्निङ गर्छु भनेर चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर चाहिँ आफै विचार चाहिँ गर्नुहोला। अब यहाँ विड्रमा चाहिँ हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट चाहिँ आइसकेको छ, 2619 रुपियाँ पेन्डिङमै रहेछ, आएको रहन्छ। अब म चाहिँ अब एकछिनपछि हेर्छु, लगभग 7:41 भएको छ अहिले, 8:02 20 मिनटमा चाहिँ मेरो पेमेन्ट चाहिँ आइसकेको छ। हेर्न सक्नुहुनेछ, dear Ayush you have receive भनेर चाहिँ आएको छ। यहाँ तिमीले हेर्न सक्नुहुन्छ 2600 कति कति भनेर चाहिँ आएको छ। स्क्रिनसट चाहिँ लिइहालौँ। अब यति गरिसकेपछि चाहिँ हजुरहरूको अब यहाँ म चाहिँ यो पेमेन्टलाई चाहिँ कन्फर्म चाहिँ गर्नुपर्ने हुनेछ कि हजुरहरूले त्यही टाका लाइभमा गएर चाहिँ यो पेमेन्ट आयो भनेर चाहिँ त्यो एपमा चाहिँ कन्फर्म चाहिँ गरिदिनुपर्छ। नगरे पनि केही हुँदैन, तर पेमेन्ट कन्फर्म गरिदिँदा चाहिँ एकदम बेस्ट हुनेछ कि। अब यहाँ थिम आइसकेँ म चाहिँ नोटिफिकेसनमा। अब यहाँ नोटिफिकेसनमा आइसकेपछि यहाँ थिम आएपछि यहाँ यो कन्फर्म भनेको छ नि, यो कन्फर्ममा चाहिँ क्लिक गर्नुपर्ने हुनेछ हजुरहरूले। यहाँ कन्फर्ममा क्लिक गरिसकेपछि हजुरहरूको देख्न सक्नुहुन्छ लोडिङ हुनेछ। अनि यहाँ आइसकेपछि कन्फर्म पेमेन्ट भनेको छ, यहाँ कन्फर्म पेमेन्टमा चाहिँ क्लिक गरिदिनु होला हजुरहरूले। अनि यहाँ चाहिँ are you sure want to receive your payment भनेर चाहिँ कन्फर्म गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ हजुरहरूको पेमेन्ट कन्फर्म भयो भनेर चाहिँ वहाँबाट हुनेछ। यो कन्फर्म नगरे पनि केही हुँदैन, तर कन्फर्म गर्दा चाहिँ एकदम राम्रो हुनेछ कि। त्यही नै भिडियो चाहिँ आजलाई। अब कुन एपको बारेमा जान्न चाहनुहुन्छ च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, अनि भिडियोलाई लाइक गर्नुहोला, अनि आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला त। आजको लागि यही नै थियो भिडियो, अर्को भिडियोमा भेटौँला।